अब यी नेता होइन, नैतिकता छैन यिनमा। नैतिकता नभएका मान्छेहरूले जे बोल्दा र गर्दा पनि हुने रहेछ। अब अध्यादेश लिएर आएर भोलि चाहिँ लौ यसो गरिदिन्छु भने राणा शासन लागू गरिदिए नि भयो नि। मूल कुरो नैतिकताविहीन राजनीति भयो। एनी how कमाऊ, जसरी हुन्छ सञ्चय गर, नेपाली जनतालाई थिच होइन, चुस, निचोर, आखिरी प्रजातन्त्र भन्न नछोड, प्रतिगामीबाट खतरा भन्न नछोड। यिनले अहिलेको सोकल गणतन्त्र प्रजातान्त्रिक संविधान जारी गर्नुभन्दा पहिले यस्तो मेजर फन्डामेन्टल इस्युमा जनमतसङ्ग्रह अन्तरिम संविधान 2063 बमोजिम जनमतसङ्ग्रह गरेर निर्णय लिनुपर्ने विषय थियो। यो गरे विभिन्न प्रकारको नेपाल अधिराज्यभर घुमेर भत्ता खाएर अनेक नाटक गरे र सुझाव कलेक्सन गरे। खै त्यो सुझाव समावेश गरेको? मेरो त केही लिनु नै छैन यी चाहिँसँग। यिनले मलाई मभरिको केही र मलाई यो दिन्छु भने पनि मेरो लागि त्यो व्यर्थ। मैले कुनै लिने कुनै स्वार्थ नै छैन। एउटा स्वार्थ चाहिँ छ, यो देश बाँच्नु पर्यो, म नेपाली भएर बाँच्नु पाउनु पर्यो, ढेँडो पाँडो फाँडो मिठो पिठो जे छ त्यो मैले खाउनु पाउनु पर्यो, मेरा छोराछोरी मैले पाल्नु पाउनु पर्यो र मैले विदेशीको मुख ताक्न पर्ने भएन, मैले पढेको शिक्षाको काम लाग्नु पर्यो, र मैले गरेको बहस सुनवाई हुनु पर्यो, खराब हो बहस मिल्दैन भनी नमिल्ने कारण उल्लेख गर्नु पर्यो, कारण आधार दिनु पर्यो। यहाँ त बास कहाँ के छ, केही छैन दाहालजी।
केपी ओलीले बनाउँछु भनिरहेछन्।
अनि बनाए हुन्थ्यो, कहिले बनाउँछन् त अब यिनले? कहिले कोसँग मिलेका छन्, कहिले कोसँग। जनता बेकुफ हुन्, कति बेकुफी बन्ने, जनताले हेरिराखेका छन्। अब स्वार्थी जनताको नाममा अब यो झोलेहरूको चक्रव्यूह छ। अब सिधा साधा जनतालाई फन्दामा पारेका छन्, बाध्यता पारेका छन्, अनेक भोटको राज।